हेलो एन्ड नमस्ते सर, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो खुराखोला भ्लग युट्युब च्यानलमा। आजको भ्लग चाहिँ विशेष गरी म तल हाम्रो घरदेखि अलि मुनि रिसोर्ट छ, त्यहाँ आएको छु। रिसोर्टमा आउने क्रममा गर्मी ज्यादा छ नि त, गर्मी ज्यादा भएर आइसक्रिमहरू खाएर टक्क लाएर आएको। अब अनि यहाँनिर तल त्यहीँ दाजुहरू चाहिँ माछा मार्दै हुनुहुन्छ यहाँनिर टक्क लाएर। अनि यो ढल यो के भन्छ, यहाँभित्र माछा छ टन्नै। अनि माछा मार्ने क्रममा हो यहाँ। अब बिस हाल्ने टक्कले बिस लगाएपछि माछै माछा माछा कति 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 निस्किन्छ अब यसो हेर्दै गरौँ। टक्कै यहाँनिर दुवाली मारेको केटाहरूले, ऊ यहाँ छ माछा मार्नेहरू चाहिँ। माछा चाहिँ मरेको छैन, पानी सुक्नु बाँकी होला। टक्कले पानी सुक्छ एकछिनमा, अनि त्यहाँदेखि माछा बरर होला। म चाहिँ यहाँनिर कतै माछा आउँछ भनेर यो स्याउलाले यहाँ उँधो आयो भने यहाँनिर सानोमा छ्याप्पै थुनेर यहाँ उँधो समाउने म चाहिँ त्यही भएर एकदम स्याउला लिएर रेडी भएर बसेको क्या। के हुन्छ टक्क लगाएर मर्छ कि मर्दैन त। माथि छन् माछा मार्ने टोली चाहिँ, पानी माथिल्लोपट्टि जम पानी छ र खोल्दैछ, कोही चाहिँ मार्ने यता छ। हाम्रो खोरुवा खोला हो, खोरुवा खोला अहिले पानी सुकिरहेको छ नि त, त्यही भएर टक्क लगाएर यस्तो छ। ए यहाँनिर यो मान्छे जलाउने ठाउँ, त्यो पारी के भनिन आँटेको यस्तो छ।
अहिले
दुवाली थुन्ने रहर। उ त्यो चाहिँ के बनाउन आँटेको? माछा आएन, माछा आएन। अलिअलि माथि माथि चाहिँ एउटा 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 खेल्दैछ, त्यति हो। माछा खासै देखेको छैन, एउटा एउटा चाहिँ खेलिरहेछ। बिस हाल्नु सुरु भयो, अब माछा भट्काभट निकाल्छन्, बिस हालिरहेछ।
यहाँ माथि छ, यहाँ हाल्छ पानी। त्यहाँ माथि छ क्या बिच।
निस्किन्छ कि निस्किँदैन त कुनामा हाल न,
ओइ धीरज, यहाँ पानी छ्याप न, त्यहाँ।
यहाँ होला र।
त्यहाँ माथि ऊ बिच किन ढुङ्गामा।
समाउन हौ माछो छिटो। त्यत्रो गहिरो छ अनि
भान्जा भोलि हाम्रै हो।
हजुर, भोलि यो हाम्रै हो, हाम्रै हो। पानी टाल्ने हो, माछा समाउने।
के थोरै भयो
थोरै भयो।
कहाँ रिस लाग्छ त हल्ला
होला होला। ल्याउनु थोरै ल्यायो, यो सबै खिच्नु पर्ने।
बिस कम्ती, यत्रो आधा छ अनि
त्यो ढाडमा मात्रै धेर भयो क्या, यता पनि हाल्नु।
सक्यो,
त्यो नि त्यसै थोरै ल्याएको नि, त्यो पातै मात्रै सामो त भित्रभित्र भेटाउँछ।
एउटा पनि निस्किँदैन।
सामना भाइ मुनि मुनि
यहाँ पनि हाल्नु पर्थ्यो, सबै हालिहाल्यो
त्यता त यताबाट बिस्तारै जान्छ कि
बिस्तारै लागिसकेपछि।
बिजोक रमाइलो भयो नि फुर्लुङ ल्याएको।
विषय थोरै भयो कि
औ पानी लिएन।
परेको यस्तो अँध्यारोमा के
यसो दुमो भए पनि समाउन, बच्चो भए पनि समाएर द्याउ न एउटा।
हाल्ने बित्तिकै लाग्दैन नि त, उनीहरू पनि त खानु पऱ्यो नि त। रामभाइ बिर्सेर ढुङ्गा फुटाएको म फुट्दै यहाँ फुट्दै हाल्नुपर्छ क्या यहाँनिर।
बिस।
माछा ल्याउने बेला माछा झुकाउँछ ठाउँमा।
बेलामा अलिकति अल्छी गरी।
चेतने त्यहाँभित्र हात हाल्न।
त्यो त नहोस् भनेर।
सामान हो चेतने।
आउँदैन नि त अनि।
बिस त हालेको माछा चाहिँ खै त मारेको। अब चाहिँ एकछिन पछाडि चाहिँ स्याप्पै हुन्छ है। कसरी हल्लाउँछ थाहा छ तँलाई?
होइन, थाहा त पायो अघि त त्यहाँ त थिएँ।
अब त बिस लाख चाहिँ हल्लाउँदैन भने।
अब त आउँदैन नि, कहाँ पुग्नु पऱ्यो माथि भएको।
आनन्दसँगले बसेको मान्छेलाई टेन्सन मात्रै भयो।
मेहनत।
टाउको यहाँ गएर निक्लिनु पर्ने त टन्न।
निक्लिनु पर्ने त्यो बच्चाहरू त।
माछा त थिए सानो चाहिँ खै त नि, माछा थिए तर माछा मार्न सकिएन भन्ने कुरो भयो।
हुनु पर्ने नि।
यहाँ पुरा यस्तो हालैछ नि त पानी, अनि यहाँ एउटा ऊ माथि एउटा रसाउँदैछ।
अहिले त नि त्यो बालुवामा।
अनि
त्यस्तो छ। बच्चै लाग्ने माछा त एउटा बच्चो पनि मार्न सकिएन, एउटा बच्चा पनि निस्केन। टक्क यहाँ भतिज र म टक्क छौँ, अब घर जानुपर्ने हुन्छ। के बजार जाउँ है? बजार जाउँ म्याङलुङ, त्यहाँ पैसा लिनुपर्ने छ हौ।
कता हौ? के गर्ने?
अचम्म नमन भाइ। अब माछा पनि एउटा मरेन, टक्क लाएर माछा एउटा बच्चो शुद्ध पनि निकालेनन् साथीहरूले। अब जाने के अरे
पैसा चाहिँ कसले दिने?
त्यहाँ खै एकजना साथी छ हौ,
कसको पैसा?
अनि त्यहाँदेखि मेरै हो, यहाँ छ टक्क लाएर। अब यतै हो, माछा धेरै मार्नु सकेन। यो माछा मार्नु सकेन त कि एउटा बच्चो पनि मारेनन्। यस्तै छ।